मध्यरातमा सोल्टी होटलको क्यासिनोमा प्रहरी छापा। कालीमाटी स्थित सोल्टी होटलमा रहेको क्यासिनो माजोङमा प्रहरीले छापा मारेको छ। नेपालीलाई जुवा खेलाइरहेको सूचनाका आधारमा महानगरीय प्रहरी परिसर काठमाडौँबाट गएको प्रहरी टोलीले क्यासिनोका एमडी विनोद श्रेष्ठ सहित जुवा खेलिरहेका 8 नेपालीलाई नियन्त्रणमा लिएको छ। पटक पटक नेपाली प्रवेश गराएको सूचनाको आधारमा छापा हानेका हौँ, महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी विश्वराज पोखरेलले भने। 8 जना पक्राउ परेका छन्। पक्राउ परेका मध्ये केही पटकेहरू रहेका छन्। मंगलबार राति 11 बजेर 20 मिनटमा क्यासिनोमा जुवा खेलिरहेका माजोङको सिइओ बताउने ओम कर्माचार्य, मकवानपुर स्थायी घर भएका विकल्प पोखरेल, ललितपुरका शङ्कर पौडेल, स्वयम्भूका तेन्जिङ मेलेक, काठमाडौँका रञ्जित खड्की, ललितपुरका अरुण सेडाई र मुस्ताङका साङ्गे पासाङ ठकुरी पक्राउ परेको काठमाडौँ प्रहरीले जनाएको छ। माजोङ क्यासिनो व्यवस्थापनले यसअघि पनि नेपालीहरूलाई प्रवेश गराएर जुवा खेलाउँदै आएको थियो।